यति भइसकेपछि अब हामी नारा हामी यहाँ नारा लाउँछौँ। नारा लाएपछि हामी चाहिँ अब पहिचानवादी एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ। संयुक्त गठबन्धनका साझा उम्मेदवार डकेन्द्र थेकिम जिन्दाबाद, साझा उम्मेदवार डकेन्द्र थेकिम जिन्दाबाद, साझा उम्मेदवार डकेन्द्र थेकिम जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सांस्कृतिक पहिचान क्रान्ति जिन्दाबाद, सांस्कृतिक पहिचान क्रान्ति जिन्दाबाद, सांस्कृतिक पहिचान क्रान्ति जिन्दाबाद। सतर्क सतर्क। ल, अब यति भइसकेपछि
यतिखेर पहिचानको लागि युवा माङसेबुङ गाउँपालिका स्तरीय घोषणा कार्यक्रम र्याली यतिखेर माङसेबुङ गाउँपालिका वडा नम्बर 3 चतुरेबाट यतिखेर र्यालीको तयारी भइरहेको, अगाडि बढिरहेको दृश्य देख्न सक्नुहुनेछ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। कोशी प्रदेश खारेज गर,
ल है, माङसेबुङमा मुढा जाग्यो है, मुढा जाग्यो।
कोशी प्रदेश खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सांस्कृतिक पहिचान क्रान्ति जिन्दाबाद, सांस्कृतिक पहिचान क्रान्ति जिन्दाबाद। सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा पहिचानवादी साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बू थेगिमको उम्मेदवारी रहेको छ। आज इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 3 चतुरे स्थित माङसेबुङ गाउँपालिका स्तरीय पहिचानको लागि युवा घोषणा कार्यक्रम रहेको छ। यतिखेर चतुरे बजारतर्फ र्याली प्रस्थान गरिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
सांस्कृतिक पहिचान क्रान्ति जिन्दाबाद, सांस्कृतिक पहिचान क्रान्ति जिन्दाबाद। कोशी प्रदेश खारेज गर, कोशी प्रदेश खारेज गर, प्रदेश खारेज गर। युवा शक्ति जिन्दाबाद।
र यतिखेर नारासहित र्याली यतिखेर चतुरे बजारतर्फ प्रस्थान गरिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यतिखेर साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमका छोरा लोकप्रिय गायक एकदेव लिम्बू पनि र्यालीमा सहभागी भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
कोशी प्रदेश खारेज गर, पहिचान सहितको संघीयता जिन्दाबाद, पहिचान सहितको संघीयता जिन्दाबाद, संयुक्त गठबन्धन जिन्दाबाद।
यतिखेर र्याली चतुरे बजार स्थित आइपुगिसकेको छ। चतुरे बजार परिक्रमा गरेर फेरि स्थानमा र्याली गएर कोही सभामा परिणत हुने कुरा पनि म अवगत गराउन चाहन्छु।
हाम्रो आन्दोलन जारी छ, भोट केमा मुढामा, भोट केमा मुढामा, मुढाको जित सुनिश्चित छ, सुनिश्चित छ, सुनिश्चित छ। मुढाको जित सुनिश्चित छ, सुनिश्चित छ, सुनिश्चित छ। सम्पूर्ण पहिचानवादी एक।
जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ। संयुक्त गठबन्धन उम्मेद्वार डकेन्द्र सिंह थेगिम जिन्दाबाद। साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम जिन्दाबाद। साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम जिन्दाबाद। भोट केमा मुढामा, भोट केमा मुढामा, भोट केमा मुढामा, भोट केमा मुढामा। युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, पहिचानवादी युवा शक्ति जिन्दाबाद, पहिचानवादी युवा शक्ति जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो जित सुनिश्चित छ। पहिचानवादी एक हौ, पहिचानवादी एक हौ। कोशी प्रदेश मान्दैन, कोशी प्रदेश मान्दैन। अमर हुन्, वीर शहीद लाच्याङ अमर हुन्। संयुक्त साझा उम्मेद्वार जिन्दाबाद। भोट मुढामा, भोट केमा मुढामा, भोट केमा मुढामा। हाम्रो जित, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण पहिचानवादीहरू एक हौ। संयुक्त गठबन्धन सानो मुढामा। हाम्रो जित सुनिश्चित छ, सुनिश्चित छ, सुनिश्चित छ। हाम्रो जित सुनिश्चित छ।
स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूका सुपुत्र लोकप्रिय गायक एकदेव लिम्बू पनि र्यालीमा सहभागी भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। हातमा चुनाव चिन्ह मुढा लिएर यतिखेर र्यालीमा सहभागी भइरहनु भएको छ। आज माङसेबुङ गाउँपालिका स्तरीय पहिचानको लागि युवा दस्ता घोषणा कार्यक्रम यतिखेर र्याली यहाँनिर भइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
पहिचान विरोधी होसियार, हाम्रो जित सुनिश्चित छ, हाम्रो जित सुनिश्चित छ।
हामी निरन्तर आन्दोलनमा छौँ। यो हाम्रो विद्रोह हो। जब प्रदेशले हाम्रो पहिचान खर्ल्याप्पै मेट्ने गरी कोशी नामाकरण गर्यो, हामी धेरै दुखित छौँ। हामी निरन्तर सङ्घर्षमा छौँ, हामी सडकमा छौँ। हामी एक वर्षदेखि यही ठाउँमा पहिले पनि हामी आएर चाहिँ एउटा आन्दोलन गरेको थियौँ। अब त्यही आन्दोलनको निरन्तरता स्वरूप आज हामी आइपुगेको छौँ र हामी भनिरहेका छौँ प्रदेशको नाम कोशी खारेज गर, खारेज गर। र यही प्रदेशको नाम कोशी खारेज गर्ने आन्दोलनकै क्रममा यतिखेर हाम्रो उपनिर्वाचनको समय रहेको छ र यो उपनिर्वाचनको समयमा पनि हामीले यो आन्दोलनलाई यो चुनावले पनि आन्दोलनको रूपमा उपयोग गर्ने भन्ने हिसाबले यो आन्दोलन सङ्घर्ष समितिको तर्फबाट साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम उम्मेद्वार को रूपमा हामीले प्रस्तुत गरेको छौँ र उहाँलाई कुनै दल नबनाउँ। यतिखेर हामीले दलको बारेमा सोच्ने समय छैन। दल छँदैछ, दल परिवर्तन गर्नु परेन, हाम्रो दलहरू छँदैछ। यतिखेर हामीले दललाई ध्यान नदिउँ, यतिखेर हामीले मुद्दालाई हेर्नुपर्ने भएको छ र हामीहरूले हाम्रो पहिचान नामेट गर्ने र हाम्रो पहिचानलाई स्थापित गर्नको निम्ति यतिखेर हामीले यो चुनावले सदुपयोग गर्ने बेला भएको छ र सम्पूर्ण पहिचानवादीहरूको तर्फबाट, यो सङ्घर्ष समितिको तर्फबाट र सम्पूर्ण जनताहरूमा हामीले मुढा चिन्ह लिएर आएका छौँ र यहाँले यसमा भोट कास्ट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र यो कुनै दलको होइन, यो सम्पूर्ण न्याय चाहने जनताको आन्दोलन हो। यो मुढा चिन्ह पहिचान चाहने जनताको चिन्ह हो। यो मुढा चिन्ह न्याय चाहने जनताको चिन्ह हो। यो कुनै दलको होइन, यो कुनै समुदायको पनि होइन। र यो उम्मेद्वारलाई र यो सङ्घर्ष समितिको उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमज्यूलाई यहाँको मुख्य क्लस्टर, मुख्य एउटा जनसङ्ख्या रहेको किराँत राई आयोखा, किराँत याक्थुङ चुम्लुङ लगायतका किराँत धर्म साहित्य उत्थान सङ्घ लगायतका विभिन्न धार्मिक संस्थाहरूको पनि यहाँ समर्थन रहेको छ। र त्यसले गर्दाखेरि यो एउटा पहिचान चाहने, न्याय चाहने सम्पूर्ण न्याय प्रेमी यो चतुरेको आदरणीय दाजु तथा दिदीबहिनीहरूलाई हामी फेरि आउन भ्याउँछौँ भनेर यहाँहरू सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ, प्लिज योचोटि यो पहिचानको निम्ति, यो तपाईँले कास्ट गर्नुभएको हरेक भोट यो पहिचानको निम्ति हुनेछ। तपाईँले कास्ट गर्नुभएको हरेक भोट कोशी नाम विरुद्धमा हुनेछ। प्लिज त्यसले गर्दा हामी यहाँलाई यही अनुरोध गर्न चाहन्छौँ। र माङसेबुङको गाउँपालिका स्तरीय जुन पहिचानको निम्ति युवा आज घोषणा हुन लागेको छ र यो युवा अघि पनि हाम्रो सरले भनिसक्नुभयो, यो युवा भनेको यो माटोको निम्ति, पहिचानको निम्ति एउटा युवा निर्माण भएको छ र यो युवा दस्तालाई म शुभकामना दिन चाहन्छु। र अब हाम्रो यो निर्वाचन छ, हामी निर्वाचनभरि नै खटौँ र सम्पूर्ण मतदाता महानुभावहरूलाई हामीले सम्झाउँ, बुझाउँ, उहाँहरूलाई हाम्रो पहिचान र अधिकारको निम्ति यो हो भनेर बुझाउँ भन्ने कुरा राख्दै म आफ्नो भनेर यहीँ अन्त्य गर्न चाहन्छु। सेवा।
सर्वविदितै छ, यो चुनावको घडी, यो चुनावमा हामीले संयुक्त सङ्घर्ष समितिको तर्फबाट हाम्रो डगेन्द्र सिंह थेगिमलाई उठाएको छौँ र उहाँको चुनाव चिन्ह मुडा छ, यो सर्वविदितै छ। त्योभन्दा अगाडि यहाँ सहकमान्डर एबिराजज्यू, जिल्ला कमान्डर साथीहरू र यो उपस्थित यहाँ स्थानीय सरकारका वार्ड अध्यक्षज्यूहरू र विभिन्न ओहदा र तबका र ओहदामा रहने मित्रज्यूहरू, यहाँहरूलाई सर्वविदितै छ, चुनाव भइरहेको छ। सदा लडौँ अरूको लागि, अब लडौँ आफ्नै लागि भन्ने हिसाबले हामी यहाँ चुनावमा अगाडि बढिरहेका छौँ। त्यसैले अब यो स्वभावैले हामी कोशी खारेजको निमित्त संयुक्त सङ्घर्ष समितिको अध्यक्ष हामीले यस क्षेत्र नम्बर 2 आसन्न निर्वाचनमा हामीले संयुक्त सङ्घर्ष समितिको सिङ्गो भनौँ टिमबाट उहाँलाई चुन्नु भएको छ, आफै उठ्नु भएको पनि होइन। त्यसैले उहाँलाई अत्याधिक बहुमतले जिताउँ भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। आज यहाँ हाम्रो गाउँपालिकाको युवा दस्ता खडा भइरहेको छ। यो अघि नै हाम्रो सरले भनिसक्नु भएको छ। यो युवा दस्ताले सदा सर्वदा यो ठाउँमा रक्षा गर्नेछ। त्यसैले आदरणीय मित्रहरू, तपाईँहरू अब आज घोषित भएर पर अब यो चुनावको ताकासम्म यहाँहरू खट्नुहुनेछ। यहाँहरूले यो विभिन्न भनौँ हत्या हिंसा भएको ठाउँमा पनि यहाँहरूले संरक्षण गर्नुहुनेछ भन्ने मैले जमर्को राखेको छु। र हाम्रो आफ्नो पहिचानको निम्ति बढिरहेको दस्ता र यहाँहरूले भोलि पनि बढ्नुहुनेछ भन्ने यहाँहरूलाई शुभकामना दिँदै र आज मेरो 2 मिनट 2.5 मिनटको टाइम भएको छ, सक्नु आँट्यो होला सायद। म फेरि पनि यहाँहरूलाई म भोट माग्न चाहन्छु। यो हातले बुनेको मुढामा हाम्रो संयुक्त साझा उम्मेद्वार, यो 41 घण्टाको साझा उम्मेद्वार, विभिन्न सङ्घ संस्थाको साझा व्यक्ति, स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिमलाई यो हातले बुनेको मुढामा अत्याधिक बहुमतले भोट दिएर विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु।